हेलो गाइस, के छ खबर? यतिखेर म चाहिँ दिक्तेलको रत्न पार्कमा छु। किन छु भन्दाखेरि हामी चाहिँ भोलि खोटाङ र भोजपुरको सिमानामा रहेको ट्याम्के डाँडामा चाहिँ हामी पिकनिक जाँदैछौँ। अनि त्यही भएर यस्तो ग्लासहरू के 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 त चाहियो नि त टाढा ठाउँ जाँदाखेरि। अनि अहिले चाहिँ यो थाल किनिसकेँ, अनि त्यस पछाडि चाहिँ ग्लास भयो, अनि चम्चा पनि छ यहाँ है, चमेच। अनि अरू साथीहरू चाहिँ परे परे भ्याउँछु भन्नुभयो कि। अनि त्यस पछाडि यहाँ चाहिँ सोनामाङ दाईको पसल पनि यहीँ थियो। अनि सोनामाङ दाई यहीँ हुनुहुन्थ्यो, अनि अहिले यहाँ हुनुहुन्छ। दाइलाई जाऊँ छिटो छिटो भनेर मैले लिएर आएको क्या यहाँ चाहिँ। अनि अब हामी चाहिँ यहाँ किनिसक्यौँ, अनि अरू ठाउँमा पनि किन्छौँ, हामी सबै देखाउँछौँ ल। हामी चाहिँ यहाँ चामल किन्नको लागि भनेर आएका छौँ। अनि यहाँनिर चाहिँ हामीले फेरि साथीहरूले पुलाउ नै खाउँ है भन्नु पनि, हामी चाहिँ धेरै ठाउँमा जाँदाखेरि पुलाउ नै मात्र खाएको छौँ क्या पिकनिक जाँदाखेरि। अनि योपालि चाहिँ अलिक के अरे ट्याम्के भनेको त एकदम जाडो ठाउँ, त्यस कारणले गर्दा मैले चाहिँ होइन लोकल चामल लगाउँ। अनि मारी बाहिर त होइन वनभोज जस्तो एकदम मिठो वनभोज त मिठो हुन्छ नि त, अनि खाना नै खाउँ यसपालि भनेर। अनि हामीले चाहिँ लोकल चामल यहाँ 12 केजी गरिसकेका छौँ। अनि यहाँ मासु पनि भनिसक्यौँ हामीले चाहिँ 12 केजी नै भन्यौँ होइन, 12 केजी। अनि अब अरू ठाउँमा हामी अरू थोक किन्न जाँदैछौँ है गाइस। दालमोट पनि लगाउँ भन्ने कुरा भयो। अनि त्यस पछाडि हामीले चाहिँ दालमोट, चिउरा, भुजा, अनि त्यस पछाडि डिउहरू चाहिँ किनेर हामीले तलै राखिसक्यौँ। अनि त्यस पछाडि सुन्तला पनि लाने भन्यो, सुन्तला, स्याउ, किवी होइन। अनि हामी चाहिँ अब फेरि किन्न जाँदैछौँ। के के किनिन्छ लास्टमा फोटो त देखिहाल्नुहुन्छ। चाहिँ म यहाँ एनएमडी डेरीमा आएको छु र यतिखेर हामी चाहिँ यहाँ दुध भरिदिँदै हुनुहुन्छ, उहाँ हुनुहुन्छ है साहुजी चाहिँ। तपाईँहरू यदि आउन चाहनु हुनुहुन्छ भने यता आउँदा हुन्छ है, यता हेरिदिनु न त, अनि झन् बिक्री गराइदिन खोजिरहेको छु।
के हो सुशीलाजी, निराश देख्छु त, उदास देख्छु त।
के को उदास, यहाँ गलेर त्यत्रो सामान किन्दा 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 गयो। अनि सुरुमा दुई तिनवटा चाहिँ भिडियो बनाइयो होइन, पछि पछि सामान किन्दा चाहिँ यस्तो अल्छी लाग्यो कि मलाई चाहिँ।
के तँ अहिलेको बनाएनौ?
अह बनाएन नि, कहाँ बनाउनु, झ्याउ हुँदो रहेछ मान्छेले के गरी बनाएको होला है भ्लग।
ए छुटिहालेछ नि, ठिकै छ।
आम्मामा
फेरि चाहिँ हुन्छ, बिर्सिहालिन्छ, म कति बिर्सिन्छु।
अब भोलि जाँदाको बनाउनुपर्छ, आजको छुटिहाल्यो, भोलि खाँदाको त के देखाउनु, जाँदाको बनाउने।
जाँदाको पनि पर्छ नि। ठिक छ ल,
अनि छुट्याइयो।
ठिक छ, भोलि नछुटाउनु ल भोलिदेखि।
ल।
हेलो, गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई, तपाईँहरूलाई फेरि स्वागत छ हाम्रो भ्लगमा। अनि हामी चाहिँ एमके चकेवा जानु आँटेको छौँ। हाम्रो यो चाहिँ दिक्तेल बहुमुखी क्याम्पसबाट हाम्रो यो वनभोज तथा शैक्षिक भ्रमण छ।
अनि यता चाहिँ नि मलाई नदेखाइ कसरी भ्यू जान्छ त हौ?
त्यही त, बल्ल आउनुभयो भ्युजवाला मान्छे होइन। फाइनली गाइज हामी भित्र पसिसकेका छौँ। हामीसँग सरिता हुनुहुन्छ, सङ्गीता हुनुहुन्छ, योगेशजी, झङ्कारजी अनि एन्ड भाइहरू। ल हामी अब जानुको लागि एकदम रेडी छौँ। ओहो, अब भ्युज आउने भयो है। नेता बुनुहरू पनि हुनुहुन्छ, मनिषा, विष्णु अनि भाइहरू हुनुहुन्छ।
अनि हामी चाहिँ 5 बजे भेला भयौँ होइन, अनि त्यस पछाडि हिँडेको, अनि म चाहिँ अगाडि भएँ, अनि पछाडि चाहिँ एकदम रमाइलो रमाइलो भइरहेको भएकोले गर्दाखेरि हेलो, एकदम रमाइलो भइरहेको छ यहाँ पछाडि बसेर, एकदम मजा आउँदो रहेछ। म चाहिँ फर्स्ट टाइमै हो कि यसरी पछाडि बसेको चाहिँ।
ल हामी चाहिँ यो मामखा भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ हाम्रो पिकनिकको निम्ति आज भाँडाहरू ल्याउँदैछ योगेश भाइले, कराईहरू यिनीहरू चाहिँ हामीले यहाँ भनेको थियौँ। भाइ भयो नि त, यति भए हामीलाई आज पुग्छ होइन त।
यो भाँडा घोप्ट्याएर राख्नुपर्छ, बस्नु हुन्छ हौ।
विष्णु कला। हेलो पल्लो भाइ, ठिक छ? सरू यता फर्क न। सुरेश गुरु रमाइलो छ नि यात्रा? म्याम ठिक छ? ठिक छ? हामी ठिक छौँ? ठिक छ नि? हेलो सञ्चालक दाईहरू, हेलो, ठिक छ नि? हेलो झङ्कार, अरे हो हाम्रो योगेशजी।
ठिक छ हामी? हेलो, पछाडिको भाइ बहिनीहरू के छ? ठिक छ हामी? ठिक छौँ, ठिक छौँ हामी, ठिक छ हामी। हेलो हेलो कमरेड, त्यो कमरेडलाई बोलाउने त। सुशीला, त्यो टोपी सुशीला कमरेडको है, त्यो टोपी सुशीला कमरेडको। ठिक छ हामी? ठिक छौँ। मेरो चाहिँ ठिक छ कि, तर बान्ता आयो भने भन्दिनँ अरे। ठिक छ हामी? उता अगाडिको बिचको ठिक छौँ नि हामी? पल्लो बहिनी
फाइनल गाइस हामी यहाँ टेम्के होइन त झङ्का, कहाँ टेम्के डाँडा? यो चखिया चखिया टेम्के त माथि छ। अब हामी लाग्ने साथीहरू निस्किँदै हुनुहुन्छ। कमल भाइ, रोहन भाइ, हाम्रो स्पोर्ट पर छ होइन, त्यहाँ गएर अब सबै सामानहरू रेडी गर्ने होइन, दामी दिनुपर्छ। ल यहाँ सबैजना अब उता जानुको लागि रेडी। हाम्रो उमेश भाइ छ, हामी बेस क्याम्पमा गएर गर्छौँ। यही तिमीले भरे कार्यक्रम उ गर्छौ होइन, यही छ।
म यो जाडोले मनाउने, म केही पनि गर्दिनँ आज।
ल जानु होला पर, हामी आयौँ त। यो चाहिँ हाम्रो बेस क्याम्प रहेको छ अनि यहाँ हामी पिकनिक स्पोट छ। ठिक छ नि सुरेश भाइ?
एकदम ठिक छ। टक्कसँगले पिकनिक आएका,
तर के
रमाइलो भइरहेको छ, एकदम रमाइलो।
रमाइलो छ नि होइन? रमाइलो फर्किन्जेलसम्म हुनु पऱ्यो है, अहिले सुरुमा मात्र होइन होइन। अनि अब स्पोर्ट अरूले पनि सायद यहाँनिर पिकनिक खाने गरेको छ क्या। यत्रो नर्थ फेसमा पनि जाडो। ल यहाँनिर आगो बाल्ने प्रयासमा हुनुहुन्छ हाम्रो उमेश ढकालज्यू।
अनि यतिखेर चाहिँ हामी ट्याम्केको बेस क्याम्प भन्ने ठाउँमा आइपुगेका छौँ होइन। अनि त्यस पछाडि अब यहाँ चाहिँ हामी खाजा खाएर चाहिँ ट्याम्के डाँडो चढौँ भन्ने हामी सबैको सल्लाह भयो। अनि यहाँ आगो बाल्न खोजिरहेछौँ तर आगो चाहिँ बलिरहेको छैन। यस्तो धेरै चिसो छ कि, यति धेरै चिसो छ, मैले फोन उठाउन सकिरहेको छैन कि। धेरै चिसो ठाउँ छ है। आउँदाखेरि चाहिँ एकदम धेरै न्यानो कपडा लगाएर आउनु होला यो ठाउँमा आउँदाखेरि। हाम्रो आदेशजी आगो ल्याउँदै हुनुहुन्छ।
कन्टेन्ट चाहिँ मिस गर्यौ त तिमीले।
आगो बाल्न यति धेरै के अरे समस्या छ, सङ्कट आइपरेको छ।
समस्या
यो चिसो छ नि त, उता हिमाल देख्न सक्नुहुन्छ ऊ पारी। यस्तो चिसो ठाउँमा छौँ कि।
त्यसरी नै गर्नु न पुरैले। यो सक्ने भयो त अनि प्लास्टिक
हो, अलि राम्रो माझ्ने है।
केले मान्ने हेर्नु, मान्ने छैन।
त्यही टाइमको बेला त भन्दा आउनुपर्छ।
के रहेछ अरे त्यसमा?
एउटा सिंह छ
भोजपुरै गाइस, यो चाहिँ भोजपुर।
आदरणीय दर्शकवृन्द नमस्कार। अहिले यहाँ हाम्रो सुशीलाजी आगो ताप्दै हुनुहुन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। मलाई एकदम जाडो भएको छ। साथीहरू यहाँ साथ दिइरहनु भएको छ। उहाँको फोनमा फेरि उहाँकै नाम लिइदिनु पर्ने नि होइन। साथीहरू कोही काम गर्ने गरिरहेछन्, हामी जतिको बरलाको मान्छेहरू यहाँ फोन चलाइरहेछौँ, उहाँ चाहिँ काम गरिरहनु भएको छ।
हो। अब ठिकै छ त, पालो दिनुपर्छ सबैलाई, कहिले हामी कहिले यो ढुक्रोमा हेर्नु त।
हामी आलु पखाइरहेछौँ।
अब यो उसिनेर अचार।
यता चाहिँ उमेशजीले यहाँ आलु बसाउँदै हुनुहुन्छ।
ल है, ल है कमरेडजी। लोलिजन भाइ बल्ल काम पायो नि त।
यस मित्र कस्तो काम पाएँ भन्नु त, म त चाहिँ नि फ्रेम बाहिर त म एकदम 100% दिइरहेको छु त।
ल ठिक छ, हामीले तिम्रो उच्च मूल्याङ्कनको कदर गरिरहेको छौँ।
के छ मलाई प्रशंसा पत्र छ,
प्रशंसा पत्र छ, तिमीलाई 1000को चेक काटिदिन्छौ त होला। यहाँ आगो फुक्दै हुनुहुन्छ हाम्रो नातिमा, भात पाक्दैछ हाम्रो।
दाइ चार पोका छैन, चार पोका होइन।
4 पोका हो, 3 पोका होला त्यसो भए।
दाउरा राम्रो सुकेको आगो पनि।
हाम्रो प्रकृतिजीको नयाँ प्रस्तुति आएको छ बजारमा, टमाटरको अचार।
मेरो चाहिँ नदेखाउनु त।
लसुन एकदम मजाले पिस्नुपर्छ है। एकदम यहाँ चाहिँ पाकिरहेछ। तरकारी पनि पाक्दैछ। म चाहिँ केही पनि नगर्ने है, म चाहिँ यस्तै रह्यो त 81 सालको पिकनिक कस्तो लाग्यो? ठिक छ, खाइँदैछ? ल उमेश भाइ, ल है एनबासी आउँछु म। ल भाइ, यताको टिमको चाहिँ मजा रहेछ है, पुरा सङ्गीतमा होइन छ नि। जाडोमा अब दिने है, भोक लागिसकेको छ।
हेलो हेलो, नमस्कार।
मासु गएर थप्नु है।
हामी चाहिँ पिकनिक खाँदैछौँ यहाँ दिक्तेल बहुमुखी क्याम्पसको विद्यार्थीहरूको आयोजनामा।
ल है, तपाईँले शिर राखिदिनु भएको छ है।
रमाइलो भइरहेछ। हामी त आउँछौँ नि भोलिपछि।
अच्छा, यतिको चाहिँ हुनु पर्यो, त्यतिकै मिलन किराँती होइन त। ल ठिक छ, गएर थपी थपी खाने है। अब यस्तो पिकनिकमा हुलमुलमा आफै पनि गर्नुपर्ने हुन्छ है। तिमीले चाहिँ के हो, ठाउँ पाएनौ कहाँ बसेर खाने भनेर?
हेर्नु न प्लेट भएन कि?
प्लेट त अब अघि वेस्टेज गऱ्यो, हेर यत्रो खेर गइरहेछ, तिमीलाई देखाइहालेँ।
आधा घन्टा भयो खाना परेको
खानु खानु थाल्नुपर्छ खै त नि तिमी त्यत्रो हिजोदेखि कुकमा खटिरहेको सपिङदेखि
खाने पकाउने बेला हामी खाने बेला रित्तै।
अब आउँछ, धैर्य गर्नु। ठिक छ है, ल है, सबैलाई पुऱ्याउँ है। गएर थप्ने बेला चाहिँ आउनु है यहीँनिर। योगेश भाइ ल ठिक छ। मिठो भयो त कान्छा? हजुर। मिठो छ नि? ल कस्तो छ?
मिठो छ।
ठिक छ नि विष्णु, मनिषा ठिक छ नि होइन?
तिमीहरू त खान थालेको छैनौ, तै पनि मिठो छ भन्ने मलाई लागेको छ। तिमीहरूले पकाएको एकदम मिठो हुन्छ।
ग्लास छैन,
चुन थाल्यो, त्यसलाई अलिक व्यवस्थित गर।
ऊ त्यो पास गर्दै गर्दै नानी मलाई त्यो प्लेट।
खोइ त नि मलाई चाहिँ नल्याइदिएको
ए लिएर आएँ त है, बस्नु अब, यो माझ ल्याएको यो पनि पुरानो बस्नु
हो र। खोइ त ललिजन भाइलाई बोलाऊ।
कति बनाइदिनु? मलाई त भ्लग बनाउन आउन्न नि त। यस्तो पाराको ल यता हेर्नु।
पिकनिक खाइसके पछाडिका होइन ती फोहोरहरूलाई चाहिँ डिस्पोजललाई चाहिँ हामीले चाहिँ जलाउनुभन्दा पनि यसरी माटोमै यसलाई चाहिँ मकाउनको निम्ति हामीले चाहिँ उपयुक्त ठानेर
गर्नु पर्यो भनेर फेरि पछि पुर्दैछौँ।
हाम्रो दुवै कमरेडहरू एकदम लागि परिराख्नु भएको छ। ल हामी चाहिँ अब मुन्धुम ट्रेल त होइन, यो टेम्के ट्रेल जाँदैछौँ होइन त। अनि के छ सुशीलाको हालखबर?
एकदम ठिक छ।
रमाइलो भयो नि होइन? अब हामी पुगिन्छ नि होइन समिटमा? खोइ रे, मसँग हिँडिसके पछाडि नि नपुग्ने भन्ने हुन्छ। मैले कस्ता कस्ता बामे सर्दै गरेकोहरूलाई त साल्पा सिलिचिङ पुऱ्याएर ल्याइदिएँ भनेर चाहिँ के भयो त्यो माथि। अब चाहिँ हेलो हेलो, हामी चौतारीमा आइपुगेको छौँ टेम्केको। अब यहाँदेखि एकैछिन त हो मासतिर। फाइनली गाइस टेम्के डाँडाको टुप्पीमा हामी आइपुगेका छौँ। आइपुग्यो होइन त प्रकृति? ल सकुशल हो नि, सबै ठिक छ नि?
आधा कल्चो भएर
ल ठिक छ। पछाडि हाम्रो कमल भाइ पनि आउँदैछ। ल हाम्रो ग्रुपको सबै हामी सबैभन्दा लास्टमा थियौँ हामी, सबै हामी आइयो। खुसीको कुरा guys, finally we made it guys. Okay
Guys यतिखेर म चाहिँ टेम्के खोटाङ र भोजपुरको सिमाना टेम्केमा छु र यहाँ चाहिँ एउटा मन्दिर छ है। मन्दिरको नाम चाहिँ तर मलाई थाहा भएन, तर मलाई चाहिँ एकदम राम्रो लाग्यो कि। हेर्नु न यहाँ कति धेरै राम्रो छ होइन। अनि यस्तो छ यतातिर तपाईँले चाहिँ मन्दिर यहाँ देख्न सक्नुहुनेछ।
अब फर्किने रात पनि पर्न लागिसक्यो, फर्किने हामी चाहिँ।
अनि यो ढुङ्गाहरू कस्तो राम्रो के। अनि यो छानाको वा मलाई कति धेरै मन पर्यो। काठको छाना हो तर कति धेरै राम्रो लाग्यो कि मलाई चाहिँ। ट्याम्के डाँडा गाइज, हेलो ट्याम्के खोटाङ र भोजपुरको सिमाना।
ल फाइनल्ली हामी टेम्के पनि पुगेर झर्दैछौँ होइन त। विष्णु मनिषा के छ अनि तिमीहरूले मेरो च्यानल सब्सक्राइब गरेको छैन भन्ने सुनेको छु,
होइन मैले थाहै छैन
भरे अब लिङ्क पठाइदिन्छु। ल हामी चाहिँ अन्ताक्षरी खेल्नु गइरहेको छौँ फर्किँदाखेरि।
तपाईँहरूबाट
लु सुरु गर्नु नि त,
यसरी नै यो उसमा हाल्ने हो कि भ्लगमा हामी चाहिँ फर्किँदैछौँ भन्ने होइन,
यहाँ पनि भ्लग
अघि फर्किँदैछौँ भनेको।
अब हामी अन्ताक्षरी खेल्दै जानेछौँ भनेर।
ए त्यसो भए
मलाई स्वागत छ दाईको भ्लगमा।
मलाई स्वागत छ मलैबाट।
सबैलाई स्वागत छ। ल
मलाई स्वागत छ दाईको भ्लगमा।
के छ त?
मेरो भ्लग हो,
मलाई त झन् एकदम स्पेसल स्वागत होइन त।
ल सुरु गरौँ, सुरु गरौँ।
लु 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 लु,
लेडिज फर्स्ट, लेडिज फर्स्ट,
केबाट गाउने हामी?
ल ल ल
जेबाट गाउने
कबाट गाउने?
खास गरी चाहिँ यस्तो अन्ताक्षरी सुरु हुँदै छबाट आउनुपर्छ।
सुरु गरिहाल्नु न।
माया छ कि
अहिले चाहिँ हामी माथि टेम्कीबाट फर्केर झर्दैछौँ ओह्रालो।
हेत्तेरी
छेक्यो छेक्यो देउराली डाँडा उसुर कुहिरोले। लबाट गाउँ त नानी बाबु हो,
लबाट होइन,
सुरु त हुनु पर्यो नि त।
लबाट।
लहनाले जुरायो कि गहनाले भेटायो,
अलि होचो गएर सुशीलाजीको जुत्ता बोकाइदिनु
सम्झना
उहाँको एकदम त्यागलाई हामी उच्च मूल्याङ्कन गर्छौँ।
जिन्दगानी दर्पण छाया
यो।
देशको छ चिन्ता। तबाट एकछिन
निर्माया निर्माया अनि समेटो चिसो पानीले
आउट गर्नु न। अडियन्सहरू पनि आउँदै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ।
हल्दीको धुन मुडालीको धुन।
नजर लाऊ व्यर्थै छ कि कसैको यादमा, एउटा झरे अर्को फुल्छ, दिन गए रात खुल्छ, किन एक्लै रोइरहन्छौ, तिम्रो निम्ति रुने को छ। छबाट है,
बुने पनि आउन प्रकृति।
कस्तो लाग्यो गाउँकी यो छोरी
हामी त अब्बल छौँ त्यसरी। हामी चाहिँ गाडीमा जानु पायो नि त।
कबाट सोच्दै गर।
नबोले ओठले हाँस्दै
किन किन
ल कबाट होइन,
तिम्रो
कहाँबाट?
किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ, नबोलेर जति हेर्छौ उति हिसी लाग्छ। छोडिदिउँ छबाट, यिनीहरूलाई छबाट पेल्नु नि त्यो जहाँ सकिन्छ छ होइन, लिएर चोट पेल।
यति त हो नि। छबाट पेल्नु हामी
छल्क्यो पानी, पानीले छल्क्यो जवानी, माथि पटु
तिम्रो जवानी यहीँबाट आउँछ त हामीलाई।
गैरामा कुवाको पानी, पानी खाने पारी धाउँछन् कति बैमानी, मै प्यारी हुँ मेरो
नबाट के गाउँ आउँछ। ए होइन, उनीहरूलाई पनि आउने आउने गीत यहीँबाट के अरे
स्टोरी रहेछ।
जवानी। नबाट गाउनु,
साउ मितिन्जी भनेको कि छैन?
ल दाइ सुरु गरौँ।
नबाट
निष्ठुरी छो निष्ठुरी रहेछ मायालु,
निष्ठुरी रहेछ मायालु, मिठो बोली बोल्यो, मिठो बोली बोल्यो, थाहै नपाइयो मनबाट, थाहै नपाइयो मनबाट, मुटु चोरी लाने, मुटु चोरी लाने, निष्ठुरी रहेछौ
मायालु मिठो
बोली बोल्यौ, निष्ठुरी रहेछौ। छबाट
फलको पातैमा जुनको जुनेली, जुनेली, जुनेली।
है है ल है
लबाट
लबाट त सोल्टिना छुट्टीमा आएको कुरा गर्छु सोल्टिना, दिलभित्र सुर्बाको तिम्रै माया लाग्छ सोल्टिना, सोल्टिना सोल्टिना सोल्टिना, जाउँला रेलैमा सर र गोर्खा पल्टन, तिम्रै माया लाग्छ।
मिठो गीत। लाग्छ गएकै छैन।
छबाट ल ल ल नबाटे ल।
नबढ्यो नबढ्यो
ओइ भयो त,
छप्पाकै फुल
आइमा आयो निकै गाउनु।
ए हामी त गाइहाल्छौँ नि,
ए
पहिले त मिलाएर आउने के को माला हो
छातीमा
त्यो माया कन्फर्म गरौँ।
पहिले मबाट छ नि।
मान्छे मान्छे एउटै हो नि, मान्छे मान्छेको फरक किन हो?
मा ओके, मबाट
छाती पर्छ। ल
मान्छे मान्छे एउटै हो नि, फरक किन भो, श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो, श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो।
श्रम चल्छ बबाट।
आम्मामामा
सर्ट आएर
डाइरेक्ट यहाँ आयो त होइन।
भएन भएन, नाइ हो नाइ हो,
हो
हुँदैन।
बिचबाट सर्ट निक्लिँदै
ए त्यही त।
आफै आफै बनाएर नि गाउन पाएँ। भुन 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 भोलि भमराको चोरे चोरे गाउँ कि।
है
अनि के भयो?
अनि के भयो?
चोरी चोरी गाउँ कि कहाँबाट गाउँ? भमरा लबी भमरा भबाट थियो।
यिनीहरू हारिसक्यो, भबाट गाउनै सक्दैन, अब जे पाए त्यो भन्नु थाल्यो।
भर्खरीमा धान भर्खर चित्राको
त्यो तिम्रो दैनिकी नसुनाउ न, गीत गाऊ।
भबाट किन हामी सोध्छौँ त नि एकछिन, त पाउँछ नि।
त्यही त सोच, हामी त कति गाइदिइहाल्छौँ त्यस्तो,
बोलचाल आम्मामामा
बिचदेखि पनि गाउनु पाउने।
के साह्रो ब्रोहरूले हामीलाई कराउँछ। छ
छिनमै हाँस्न मन लाग्छ, छिनछिनमै रुन मन लाग्छ, खै के भो आजको अन्ताक्षरी खेल्दाखेरिमा जे पायो त्यही गाउँदा पनि सुनिराख्नु पर्या छ। छबाट गाउँ गीत क्लियर गरौँ है।
साथीहरू रन्काइरहेको छु।
ए तलतिर दिँदैन नि त फेरि। के तपाईँहरूको लागि जनशक्ति कम भयो क्या हो? म जाउँ त्यता।
होइन, त्यसो नगरौँ अहिले।
त्यो फेरि यता कम हुन्छ नि त, तपाईँ चाहिँ बिचमा भन्ने बेला भयो।
छुँदैमा माया बस्ने होइन कान्छाको मस्किनेमा होइन त्यो दिल पापी दिलमा पापी दिलमा यो मेरो बस्ने ठाउँ छैन।
आम्मामा कडा आयो कडा। गीतलाई नमार्नु न
नबाट
यो दिलमा बस्न तिमीलाई ठाउँ छैन।
ए
नमाग मसँग होइन, निस्किँदैछ हौ। नमाग भुइँमा छु आकाशको जुन तारा नमाग ह ह ह ह ह
मसँग ठिक छ, ठिक छ।
छुटेदेखि आज हो बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म हो, धेरै पछि भेट भो, बल्ल बल्ल भेट भो, दर्शन नमस्ते।
टिकट भयो जस्तो लाग्यो।
प्यास मेटो चिसो पानीले जो बन्दिए निर्माया निर्माया।
होइन ल, गएको छैन। नबाट सोच्दै गर है।
यहाँबाट आयो नि त, अब निर्मायामा टुङ्ग्यो।
नम्बरी फुल नबाट।
गर्यो हजुर।
र घरको न घाटको बनायो हजुर, हो हो मर्नु न बाँच्नु बनायो हजुर।
अलिक लामो।
म पनि केमा कम छु नि, पाखुरीमा दम छ नि, सम्पत्ति कमाइन्छ नि, सम्पत्तिले तिमीलाई बरौला। सुन चाँदी चाहिँदैन, सम्पत्तिमा आइँदैन, माया गर। न्यानो न्यानो हुन्छ है,
प्यारो प्यारो हुन्छ नि, गाह्रो हुन्छ नि, पहिलो पहिलो
भुल्नै गाह्रो हुन्छ नि, पहिलो पहिलो माया, पहिलो पहिलो माया,
धागो छुटेर चङ्गा छुटे झैँ टुटाइ टुट्दैन माया कसैको।
टङ्गा चुटे झै। यो गीतको अर्थ उसले मात्र बुझ्छ के। गाउ गाउ, म छु, गाउ।
जानु।
हामी चाहिँ आइपुग्यो है पिकनिक गएर। अनि आज कस्तो भयो? आधी साथी गइसक्नु भएछ, हामी आउने है फेरि चाहिँ। रमाइलो भयो होइन?
एकदम
ल अब हामी फेरि फेरि पनि जाँदै गर्नुपर्छ है।
जहाँ सुशीला हो भने त्यहाँ नरमाइलो भने त्यस्तो पनि हुन्छ।
फाइनल्ली दिक्तेल बजार आइपुग्यो।
आइपुग्यो आइपुग्यो।
दिक्तेल बजार हो है।
ल गुरुज्यूलाई पनि धन्यवाद है।
हस् हजुर, हस् सिस्टर।
बाई सबैजनालाई।
Okay, bye bye dear comrade.
Bye bye miss.
सबलाई बाई बाई।